2 रुपियाँ पैसा त राख्नु नि, कोही बेला के अप्पर हुन्छ।
Good morning guys, welcome to my channel. गाडी फाक भइरहेछ है गाइज। अहिले मेडिकल जाने हो, कति खर्च लाग्ने हो। बुढोले गर्दा हो खै सबै। ल है, म चाहिँ अब दुध बिस्कुट खाँदैछु। बच्चा हो, केटाकेटी नै हो म। डोरेमनहरू हेर्न एकदम मन लाग्छ मलाई चाहिँ। मम्मी, डोरेमन हेर्ने? के को को हुन्छ भन्नु त डोरेमनमा?
खै बिर्सेँ म, हेर्छु त डोरेमन।
आ, हेर्नु हुँदैन अरे।
कहिले हेऱ्यौ?
अस्ति म हेर्दाखेरि हेर्नु भएको होइन?
मोटो पातलो पो हेरेको।
के अरे?
मोटो पातलो।
डोरेमन पनि दामी हुन्छ त। नोबिता सुजुका हुन्छ नि। पर जंगल के पार देखो कौन आया है।
साग पकाइन्छ बेथुको।
सब बिस्कुट खाइदिनु पर्यो आज। कति बजी खाएको बिस्कुट, न त अरू बेला ड्युटी गइहाल्नुपर्छ। आज नजाने हो ड्युटी। गाइज, अब चाहिँ म भरेको लागि टक्क सब्जीहरू लिनु जाँदैछु। आज चाहिँ मेरो एनएनएस ब्लगको मेम्बर निशान्त श्रेष्ठ भाउजू अनि भतिस्नीलाई खाना खुवाउनु पर्ने छ। भाउजू पनि अब भोलि काठमाडौँ प्रस्थान हुनुहुन्छ होला वैदेशिक रोजगारीको लागि। आज हल्का रमाइलो हुन्छ होला। म चाहिँ खाँदिनँ गाइज, घाँटी फाँक भएको छ अब।
अनि खानुहुन्छ कि हुँदैन मासु भनेर सोध्नु नि डक्टरलाई।
खाँदिनँ। डक्टरलाई सोध्ने हो, तर नखाने।
डक्टरलाई सोध्नु।
म चाहिँ कहाँ गएको अरे मम्मी?
सेकुवा लिनु नहाले यस्तो यो मम्मी फेरि।
कसलाई लगिदिनु पर्ने?
दादाको बाहुन बाजेको हिजो दुध लिएको।
र म चाहिँ अब जग लिएर टक्क त्यहाँ दिपेश दाइकोमा गएर तल रेलवे जान्छु। आँटेको छु म चाहिँ यहाँ रेलवेको। यहाँ बाजेहरू चुनावी माहौल गफ गर्दै हुनुहुन्छ। अब मेडिकलमा सुरुमा देखाउनु पऱ्यो, के भन्नुहुन्छ दाजुले। त्यसपछि यहाँ चाहिँ यस्तो छ अब मेडिकल। भएको छ। चाहिँ जस्तो खर्च भयो। बिरामी हुने बित्तिकै यस्तै हुन्छ है। म्याक्क बुढोले गर्दा एसीमा बस्नु परेन नि। अब त बसाओस् न विश्व दाइले, छोडिदिन्छु पो काम। जहिले काममा रेगुलर आउनु छैन, जहिले नाटक पारो, खुट्टा दुख्यो भन्ने एउटा बहाना पाएको छ जहिले। अनि नाटक पार्दै काममा आउँदैन, अनि काम चाहिँ एसीमा बस्नु, एसीमा बसेर हो क्या बिरामी भएको म चाहिँ। पाउँदा विश्व दाइले एसीभित्र बस्नु लाग्यो भने त बस्दिनँ नि त, बरु काम छोडिदिन्छु नि त।
हजुर।
पोली खाने राम्रो हालिदिनु ल, 2 केजी। श्याम दाइ पनि यहीँबाट लानुहुन्छ? त्यही भएर पो श्याम दाइको मासु किन अब्बा मिठो हुन्छ भनेको त, पोलेको यहाँबाट लानु हुँदो रहेछ।
नकाट्नु, नकाट्नु।
यस्तो दामी छ है मासु। मासु पनि किनियो, लगभग 3 केजी जस्तो किनेँ। आज चाहिँ अब भाउजूलाई फेयरवेल पनि गर्नुपर्ने छ र मेरो कलेजको साथी अशोक पनि झर्छु भन्दैछ। अब रमाइलो हुन्छ होला। म चाहिँ आज मासु खाँदिनँ, अब दबाई लिएको छु, एक हप्ता जस्तो बार्ने हो। चिसो, अमिलो, पिरो केही खानु हुँदैन। अब यस्तै हो, अलिकति हेल्थ is wealth भनेको जस्तै सुरुमा हेल्थ निको भएपछि मात्र म चाहिँ खाने विचार गरेँ। यहाँ पनि एउटा खोलेको छ। यहाँ छ गाइज 3 केजी सुँगुरको मासु।
Hello, hello.
मासु लिएर आएर टक्क यहाँ लुगा धुँदैछु। अब एकछिन लुगा सुगा धोइसकेपछि मासु म्यारिनेट गर्नु पऱ्यो।
अदुवा लसुन टिप्दैन अलिकति मलाई दिइराख्नु।
आज यसो भाउजू दाईलाई बोलाएको छौँ। भाउजू पनि अब फेरि वैदेशिक रोजगारको लागि दुबई जाँदै हुनुहुन्छ र भाउजूलाई फेयरवेल पनि राम्रै गरिदिउँ न भनेर म चाहिँ आज निशान दाई, भाउजू र भतिजनीलाई बोलाउँदैछु गाइस।
अनि मेरो साथी पनि आउँछ।
मेरिनेट गर्नको लागि यहाँ मम्मीले पिस्दै हुनुहुन्छ अदुवा लसुन। म चाहिँ अब सादा हो, सादा खाने हो, आलु मासु खानु हुँदैन। यहाँ हाम्रो किचनमा मम्मीले आज मासु के हो यो मम्मी?
मासु नखाने भन्यो।
साग दाल भात मात्र पनि खान्छु म।
होइन नि,
मासु नखानु,
पल्सी भएको छ। जिब्रो हेर
हेर त सबै
के भन्यो।
खासै भएको रहेन रहेछ। मासुहरू बार्नु, चिसोहरू नखानु निको हुन्छ भने। यस्तो छ आज चाहिँ यहाँ बङ्गुरको अनि पकाउने मासु त्यहाँ छ। केही रहेन रहेछ फ्रिजमा पनि। तेल पनि हाल्नुभयो मम्मीले, कागती पनि यहाँ छ। अब चाहिँ टक्क म्यारिनेट गरेर 4 बजेदेखि स्टार्ट गर्नु है। छिटै गर्नुपर्छ है मम्मी, छिटै पोल्नुपर्छ है, 3-4 बजेदेखि।
त्यत्तिकै ट्युसन पढ्ने हुन्छ।
कहाँ हुन्छ? छुट्टी दिनु
5 बजीदेखि भयो।
भयो भयो।
कागती
कागती यहाँ छ। मलाई चाहिँ डक्टरले आज मासु नछुनु भनेको छ, त्यही भएर मम्मीलाई यहाँ 3 दिन 4 दिन मासु पनि नछुनु नखानु पनि भनेको छ। अघि भर्खर दबाई 1000को लिएर आएको। सुप्रिया पनि बिरामी छ, म पनि आज मम्मी बाबा निशान दाई भाउजू।
दामी रस रहेछ है यो
त्यो यो टिप्नु त दाना हल्का हाल्नु।
पक्न त
हुन्छ।
500 रुपियाँ केजी दियो। टक्कै फ्रिजमा राख्नुपर्छ। कसकोबाट ल्याएको? अङ्कलकोबाट।
भएको छ मम्मीले यहाँ सादा आलु साग। अब दुईजना आमा छोरा खाने हो। बहिनी कता गयो, त्यसलाई पनि घाँटी दुखिरहेको छ।
बडी के पिस्यौ? के पिसेको? के पिस्नु भएको?
अब पकाउनु पऱ्यो बुहारी नआइन्जेलसम्म होइन। तपाईँ खोज्नु न नि बुहारी। मम्मी बुहारी कस्तो ल्याउने अरे? कहाँ म ल्याउनु, आफै आयो भने आयो, न त म त ल्याउँदिनँ। म ल्याउँदिनँ बुहारी, आफै आयो भने आयो, नत्र होइन। को लियो? है गाइस खाना खाइयो। कहाँ बुढो भयो हौ बढी? भर्खर डोरेमन हेर्ने उमेरको भइरहेछ, कार्टुन हेर्ने उमेरको भइरहेछु।
कार्टुन हेर्नु उमेर छ अरे हौ। पिसिसक्यौ?
दिउँसो चाहिँ हल्का अल्छी लागेर म चाहिँ यहाँ लसुन,
ए बासा न काटिदिन्छ त एकछिन न, यो केराइसकौँ न।
काटिदिनु न हौ कपाल।
हाम्रो यहाँ सुपरस्टार निशा खपाङ्गी पनि हामी सामु हुनुहुन्छ आज।
यहाँ केलाउनु
सुपरस्टार कम या सुपरस्टारले कपाल बाँधिदिएको मेरो चाहिँ। कस्तो बाँधिदिएको सुपरस्टारले?
नहाले।
कुन तिम्रो कुन ब्यान्ड अरे निशा? कुन ब्यान्ड भन न, कस्तो लजाएको भविष्यको।
छाडा छाडा बोलिदिन्छु नि त।
के बोल्ने अरे भरि?
बोलिदिनु छाडा।
भाइरल हुन्छ नि फेरि, भ्लगमा हालिदिन्छु नि म त फेरि।
हाल्दैन।
अहिले चाहिँ म यहाँ क्याम्पभित्र आइरहेको छु। घरमा बस्दा बस्दा ह्याङ लागेर एक्लै क्याम्पभित्रको के छ हल्ली चल्ली बुझ्नु पऱ्यो गाइज। आनन्दको ठाउँ छ यार यहाँ चाहिँ, यस मन चाहिँ एकदमै शान्ति पार्ने ठाउँ चाहिँ यही क्याम्प लाग्छ गाइज। एकदमै सुनसान, मानिसहरू पनि खासै छैन। घरमा ह्याङ ह्याङ लागेर यहाँ के गेम हुँदैछ, के हुँदैछ? साइनेप्स। फुटबल हुन आँटेको रहेछ गाइज यहाँ चाहिँ। घरमा बोर लागेर गेम पो चलिरहेको रहेछ हौ यताको। म यहाँ बास्केटबल खेल्दै हुनुहुन्छ हाम्रो ब्रदरहरू। साइनेप्स। के हो यहाँ के चलिरहेछ ब्रदर? क्यारम बोर्ड टुर्नामेन्ट हो यो?
अब कसले दिन्छ यो ज्याकेट? म कहाँ भन्छु अब?
ल अब चाहिँ म्याच स्टार्ट हुन आँटेको छ है। खेल्दै रहेछ। बास्केटबल खेलिरहेको छ गाइज यहाँ चाहिँ। अहिले चाहिँ म यहाँ सब्जी लिन आएको छु। मम्मीले यो हरियो काउली खाने खाने भन्नुभयो, यहाँ मङ्गलबारीमा आएको छु गाइज। सब्जी पनि किनियो, प्याज र अस्तिदेखि मम्मीले यो काउली खाने खाने भन्नुभएर म चाहिँ यहाँ सब्जी एकछिन क्याम्पभित्र पनि गएर गेम हेरेँ एकछिन, जेस रमाइलो भयो। घरमा आम्मा छुट्टीको बेलामा ओभर ह्याङ हुँदो रहेछ हौ घरमा बस्दा बस्दा, कहाँ जुमजुम भएर टक्क क्याम्प एकछिन निस्केको थिएँ, त्यहाँ डक्टरहरूको गेम हुँदो रहेछ, स्न्याप्स कि के गेम अरे, डक्टरहरूको बिपी क्यारेसेस र अर्को कुन को को हुँदै थियो गेम। बिचबाटमा आए, बिचबाट म चाहिँ निस्केर आएँ। अब घरमा गएर टक्क मासु पोल्नु थाल्नु पऱ्यो गाइज, घरमै भेट मिटअप हुन्छ अब चाहिँ हाम्रो। स्टार्ट भइसकेको छ। को डिमन? यहाँ हाम्रो टिचर।
नदेखाउ न मलाई, म बिरामी भइरहेछु।
बढी के भएको अरे तपाईँलाई?
क्युआर दुखिरहेछ।
हो ओ सचिन, के हो भन त क्युआर भनेको?
क्युआर
ल हाम्रो यहाँ बडीले अब मासु पोल्ने अरे।
त्यसलाई थाहा छ त क्युआर है सकुन है।
है अब हाम्रो बिबिक्यू स्टार्ट हुन्छ गाइज। भिडियो लास्टसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। लगभग 6-7 घन्टै म्यारिनेट भयो दामी।
सफा छ।
सफा त।
भइसकेको छ बिबिक्यू लोकल सुँगुर। आगमन भइसकेको छ। के छ दाइ?
अलिक उज्यालो बनाउन, अलिक गोरो देखिन्थ्यो नि त नि।
गोरै हुनुहुन्छ। जाउँ ल। भाउजू लजाउनु भयो क्या। मम्मी ओ ए ओ मम्मी।
नमस्ते।
नमस्ते गरिस् भाउजूलाई।
भाग्य नानी हुने छोरी नातिनी।
डक्टरै।
भाग्य नानी हुनु।
दामी भयो। ओ मिस,
हात यस्तो भएछ।
हाम्रो भ्लग राम्रो लाग्दैन अरे तिमीलाई?
यस।
किन हौ?
राम्रो लाग्छ भन्न।
ऊ चाहिँ के अरे अरमान मलिक दुईटा बुढी भएको अनि।
No, Armaan Malik and Malik Kids अनि पायल चिराएकमा त्यो तिनीहरूकै चारवटा आइडी छ। त्यो तिनीहरू कति भाइरल भएको छ। तिनीहरूसँग यस्तो सिल यत्रो यत्रो के अरे यत्रो भएको अनि त्यहाँ डायमन्ड बिचमा त्यस्तो पनि छ।
नेपालको चाहिँ
तिन चार।
नेपालको सबै चिन्छौ है? को को भ्लगरको नाम भन त नेपालको टप टप। एनएनएस भ्लग।
बेबो मनपर्छ।
एनएनएस भ्लग हो कि होइन टप?
सुरुमा बेबो मनपर्छ, अनि सुनिता।
ए सुरुको बिर्सिस होइन, सुरुको बिर्स।
क्या?
डाक्टर शशाङ्क।
ए डक्टर शशाङ्क।
अनि
बेबो अनि सुनिता, सिजिङ रोहिणी, अरू को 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 पो हेर्छु म। अनि हिन्दीबाट त
के ढकलहरू हेर्थ्यो नि।
ए सामरिका स्मारिका ढकल पनि हेर्छु।
हाम्रो हेर्छौ कि हेर्दैन एनएनएस?
मैले हेरेको छुइनँ त अनि।
राम्रो छ भन्नु।
मैले हेरेको छैन।
हाम्रो हेर्दैन रहेछ है उसले।
भन्नुपर्छ त, झन् राम्रो छ हाम्रो एनएनएस।
खानासाना पनि खाइयो, अब सुत्ने हो र। अब अर्को भ्लगमा भेट्नुपर्छ। Bye bye guys, see you later.